नेप्सेमा एकदम धेरै घटेको डाउन आएको स्टकहरूमध्ये आरएफपीएल स्टक पनि एउटा हो, जुन चाहिँ कसैले चाहिँ माथि किनेर पनि बस्नुभएको अथवा फस्नुभएको होला, अथवा धेरै घटेको स्टक किन्दा चाहिँ बढ्छ कि भनेर पनि कसैले सोचिरहनु भएको छ भन्दाखेरि चाहिँ यसमा हामी टेक्निकल्ली हेर्छौँ के छ, कहाँसम्म घट्न सक्छ र कहाँबाट चाहिँ बढ्न सक्छ, अरू टेक्निकल एनालाइसिस के भन्छ भन्ने विषयमा चर्चा गर्छौँ। सम्पूर्णमा आज हामी चर्चा गर्न गइरहेका छौँ आरएफपीएल भन्ने स्टकको बारेमा। यो हाम्रो प्यारो नेप्से अहिले चाहिँ 2611मा आएर बसेको छ। यसलाई छोडेर आज हामी आरएफपीएल को बारेमा हेरौँ के छ आरएफपीएल को अवस्था। आरएफपीएल चाहिँ एकदम डाउन गएको स्टक छ। यो कति पर्सेन्टले डाउन आयो भन्दाखेरि यताबाट हेर्न सकिन्छ। यो टपमा थियो, यहाँबाट यसले ओह्रालो यात्रा लगाएर लगभग 66-67% चाहिँ के छ यसको डाउन भएको छ। तपाईँसँग भएको यदि यो टपमा किन्नु भएको थियो कसैले भनेपछि यसको 66% पैसा चाहिँ उडिसकेको छ, तपाईँसँग बाँकी छ अब लगभग तपाईँको यसको 34% मात्रै पैसा बाँकी छ। अब यसमा टेक्निकल्ली के भन्छ त्यो कुरामा हेरौँ। यो टेक्निकल्ली हेर्दाखेरि चाहिँ यसको सपोर्ट जोन र रेजिस्टेन्स जोनलाई यसो हेर्दाखेरि चाहिँ यो एउटा यो चाहिँ लामो समय यहाँ पहिला पनि केही समयमा चाहिँ यतातिर आएर प्राइस लगभग लामो समय भन्दा नि केही टाइम चाहिँ यहाँ रोकेको देखिन्छ र अहिले पनि त्यही ठाउँमा आएर चाहिँ के हुन्छ रोक आएको अवस्था छ। यसको प्राइस चाहिँ त्यही ठाउँमा आएर रोकिएको अवस्था छ। यदि योभन्दा तल गयो भने न्यूनतम अहिले जान सक्ने सम्भावना भनेको चाहिँ यहाँसम्म पनि जान सक्ने देखिन्छ। यो चाहिँ कति छ 360सम्म जान सक्ने देखिन्छ। यदि यहाँबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ यो माथि पहिलो यतातिर अलिकति स्ट्रगल गरे पनि माथि अझै जान सक्ने देखिन्छ। यसको अरू इन्डिकेटरहरूबाट हेरौँ के छ यसको अवस्था। इन्डिकेटरहरूबाट हेर्दाखेरि चाहिँ धेरै युज हुने इन्डिकेटर बोलिङ्गर ब्यान्ड्स, एमएसिडी र आरएसआईबाट हेरौँ। आरएसआईबाट हेर्दाखेरि चाहिँ यो चाहिँ ओहो 17.20 यतिमा छ भने चाहिँ एकदम धेरै ओभरसोल्ड भइसकेको स्टक छ। यो चाहिँ कहिले पनि आएको थिएन, पहिला पनि हेर्दाखेरि यो पुरानो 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 स्टार्टिङदेखि नै हेर्दाखेरि पनि यो चाहिँ के भन्छ 17.20 अहिलेसम्म कुनै टाइममा पनि आएको थिएन। अहिले चाहिँ यो एकदम लोमा आएको छ। यदि यहाँबाट यो माथि उठ्यो भने चाहिँ प्राइस माथि जान सक्ने देखिन्छ। अब एमएसिडीको हेर्दाखेरि चाहिँ एमएसिडी पहिला यता यहाँनिर बाई दिएको थियो, पहिला हेर्दाखेरि यहाँनिर बाई दिएको थियो 894 लगभग हजारको आसपासमा चाहिँ बाई दिएको थियो। फेरि सेल कहाँनिर दियो भन्दाखेरि चाहिँ यो सेल दिएको लाइन यतातिर 1335तिर 35को रेन्जतिर यसले सेल दिएको देखिन्छ। त्यसैपछि सिधै फेरि बाई दिएको कहाँ यहाँ बाई दिएको थियो, तर के अरे यो भ्यालिड भएन, यो चाहिँ एकैछिनमा गयो उडेर गयो, यसले चाहिँ यो चाहिँ भ्यालिड भएन, यो बाई चाहिँ भ्यालिड भएन। त्यसपछि चाहिँ गजाङ गुन्जङ क्लियर भएको छैन, गजाङ गुन्जङ एकैछिनमा तलमाथि हुने भइरहेको छ। बोलिङ्गर ब्यान्डको अवस्था पनि यस्तै छ। यो खासै चाहिँ के छ अहिले चाहिँ यहाँ रोकिएर फेरि अब यसलाई आरएफपीएल यहाँ रोकिएर यो स्टक चाहिँ अनि बाउन्स ब्याक गर्नुपर्ने छ। अहिले चाहिँ तत्काल यो 1-2 दिन अझै पनि यही रेन्जमा रहने, तर धेरै तल नजाने र माथि पनि नजाने देखिन्छ। अब यो हेरौँ, मार्केट चाहिँ जहिले पनि अनप्रिडिक्टेबल हुन्छ। अब यो बिचमा यतिखेर पनि यहाँनिर यो स्टकमा चाहिँ तपाईँको बिचमा एकचोटि फेरि बाउन्स ब्याक गर्न खोजेको थियो। यो हेर्दाखेरि चाहिँ यसको सपोर्ट जोनमा यो जोन छ नि, जुन चाहिँ यो जोन, यो सपोर्ट जोनमा चाहिँ आएर यहाँनिर चाहिँ यो एउटा पहिलाको सपोर्ट जोन थियो, यहाँनिरबाट एकचोटि के गर्ने यहाँनिर अडिन खोजेको थियो, तर के भयो सकिएन। अब यसको अनलकिङ टाइम पनि आउँदैछ, त्यो भएर पनि हो। यसैले यो हेर्न सक्नुहुन्छ यो ग्राफहरूबाट। यो अर्को सपोर्ट जोन यता छ, यतातिर यो सपोर्ट जोन ठ्याक्कै यो सपोर्ट जोनमा आएर बसेको अवस्था छ। यदि अझै डाउन गयो भने चाहिँ यो ट्याक्कै यतासम्म जान सक्ने देखिन्छ। अहिले तत्काललाई चाहिँ लगभग यो रेन्जसम्म ठ्याक्कै त्यही प्राइस चाहिँ हुँदैन, त्यसको आसपास भन्ने हुन्छ, ठ्याक्कै त्यो रेन्जसम्म जाँदैन, 380सम्म जान सक्ने देखिन्छ। यदि 380सम्म गयो भने चाहिँ यो कति पर्सेन्टले डाउन हुने रहेछ भन्दाखेरि चाहिँ तपाईँको पैसा यदि टपमा किन्नुभएको छ भनेपछि यसको चाहिँ यदि यो 380सम्म गयो भने चाहिँ लगभग तपाईँको 73-75% चाहिँ पैसा जाने रहेछ। तपाईँले 100 रुपियाँ लगाउनु भएको थियो अथवा 1 लाख रुपियाँ लगाउनु भएको थियो भने चाहिँ तपाईँको लगभग 75,000 गयो, 25,000 मात्रै बाँकी हुन्छ। तर तल्लोबाट माथि जाँदाखेरि चाहिँ यसको कमाल बेग्लै हुन्छ। यदि यो यही रेन्जबाट फेरि यो यहाँ यो रेन्जबाट पहिलाको टाइममा हेरौँ, यदि यो रेन्जबाट चाहिँ माथि गएको भने चाहिँ कति पर्सेन्टले वेल्थ गेन हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको 187%, लगभग अलमोस्ट 3 गुणा, तपाईँले 187% त बढेरै जान्थ्यो, त्यस्तो हुन्थ्यो। अब तलबाट माथि जाँदा चाहिँ धेरै बढ्छ, किनकि तल 1 लाख लगायो भने यहाँ चाहिँ 1,87,000 थप वेल्थ गेन भएर 2,87,000 चाहिँ तपाईँसँग हुन्थ्यो।
तर त्यहाँबाट डाउन जाँदाखेरि चाहिँ तपाईँसँग के हो भन्दा 1 लाख लगाउनु भएको थियो भने अहिले तपाईँसँग लगभग 34-35% मात्रै पैसा बाँकी छ। बाँकी चाहिँ मार्केटले खायो, आरएफपिएलले खायो। त्यही हो। यसको बारेमा अरू पनि केही देखियो भने चर्चा गरौँला। यसो चाहिँ टेक्निकली चाहिँ यस्तो छ यसको अवस्था। Thanks for watching. This is not a recommendation.